नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले तपाईहरुलाई साह्रै राम्रो आकर्षक 2.5 तले नयाँ घर लिएर आएको छु। काठमाडौँ गोकर्ण मन्दिरबाट यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ भने यो घरमा जम्मा 10वटा रुम पाउन सक्नुहुनेछ भने 2वटा सटर पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक 12 बाई 12 पिलर भएको घर रहेको छ। यो बाटो चाहिँ यहाँहरूले 28 फिटे बाटो पाउन सक्नुहुनेछ भने यो घरको मोडा चाहिँ यहाँहरूले पूर्वी उत्तर मोडा पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेको छौँ भने अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। आउनुहोस्, अब भित्र हेरौँ। तलमुनि यहाँहरूले दुईवटा सटर पाउन सक्नुहुनेछ भने मुनिको फ्ल्याट भाडामा दिएको छ भने आउनुहोस्, यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने प्लस यहाँहरूले यो पार्किङ स्पेसको छेउमा यहाँहरूले पानीको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की रहेको छ। आउनुहोस्, यो घरमा माथि जानको लागि चाहिँ यहाँहरूले भर्याङ पछाडिबाट राखेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले च्यानल गेट राखेको पाउन सक्नुहुनेछ। प्लस यतापट्टि यहाँहरूले पानीको इनार पाउन सक्नुहुनेछ। एक्स्ट्रा स्टिलको गेट पनि लगाएको पाउन सक्नुहुनेछ भने मुनि यहाँहरूले दुईवटा सटर, दुईवटा बेडरुम, एउटा कमन टोयलेट बाथरुम रहेको छ भने पछाडिपट्टि साइडमा पनि यहाँहरूले भर्याङबाट पछाडि मुनिपट्टि साइडमा पनि यहाँहरूले धारा राखेको पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँहरूलाई माथि रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो भर्याङमा पनि यहाँहरूले राम्रो खालको मार्बलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले स्टिल रेलिङ पाउन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ भने सेफ्टीको लागि यहाँहरूले स्टिलको गेट लगाएको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। पश्चिम दक्षिण साइडको बेडरुम रहेको छ भने यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। यतापट्टि एउटा बेड राखेर दुईवटा दराजहरू राखेर यतापट्टि साइडमा पनि यहाँहरूले र्याकहरू राखेर केही खुला स्पेस पाउन सक्नुहुनेछ भने यो बेडरुममा यहाँहरूले एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। यो एट्याच टोयलेट बाथरुममा पनि यहाँहरूले राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने कमोडहरू फिट गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने एउटा बेड राखेर यहाँहरूले यतापट्टि र्याकहरू राखेर यहाँहरूले केही खुला स्पेस पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले पार्किङ गरेको पाउन सक्नुहुनेछ। माथि यहाँहरूले बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा युज गरेको पाउन सक्नुहुनेछ भने कर्नेस डिजाइनहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो लिभिङ रुमको दृश्य देखाउन गइरहेका छौँ। यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले पार्किङ गरेको पाउन सक्नुहुनेछ भने उहाँहरूले चाहिँ छेसुम राखेर पूजा कोठा बनाउनु भएको छ। यो रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले चोक्चेहरू राखेर ध्यानहरू राखेर यहाँहरूले निकै नै खुला स्पेस पाउन सक्नुहुनेछ भने साइड कर्नरमा पनि यहाँहरूले कर्नेस डिजाइनहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। साइड भित्तामा पनि यहाँहरूले लाइट क्रिम कलर लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुम पनि यहाँहरूले फराकिलो पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर धाराको सामानहरू पनि राम्रो खालको ब्रान्डेड सामानहरू प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा चाहिँ यहाँहरूले हात धुने बेसन पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले कमोडहरू फिट गरेर साह्रै राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुमको भुइँमा पनि यहाँहरूले राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेटअपमा पनि यहाँहरूले ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा चाहिँ यहाँहरूले भाँडाहरू धुनको लागि बेसन पाउन सक्नुहुनेछ। यो किचन रुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। एक साइडमा यहाँहरूले भाँडाहरू राख्ने र्याकहरू राखेर बनेको पाउन सक्नुहुनेछ।
यदि तपाईँहरू काठमाडौँ गोकर्णतिर राम्रो खालको कमर्सियल 12 बाई 12 पिल्लर भएको नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर हलमा क्लिक गर्न नभुल्नुहोला। यतापट्टि भर्याङ छोप्ने ठाउँ साइडपट्टि चाहिँ यहाँहरूले केही सामानहरू राख्नु लागि स्टोर स्पेस पाउन सक्नुहुनेछ। बाहिरपट्टि यहाँहरूले कपडाहरू धुनको लागि एउटा धारा पाउन सक्नुहुनेछ भने यतापट्टि साइडपट्टि यहाँहरूले एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो रहेको छ। राम्रो सामानहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ। यहाँ कौसीमा पनि यहाँहरूले राम्रो खालको बुटवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने माथि यहाँहरूले ठुलो दुईवटा रुम पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई माथि छतको दृश्य देखाउन गइरहेका छौँ। छतमा जानुको लागि चाहिँ यहाँहरूले तेर्सो खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ भने माथि छत यहाँहरूले खुल्ला पाउन सक्नुहुनेछ भने 1000 लिटरको दुईवटा ट्याङ्की रहेको छ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ गोकर्ण मन्दिर हनुमान चोकबाट यहाँहरूले 300 मिटरभित्र रहेको छ भने 4 आनामा बनेको साढे २तले 12 बाई 12 पिल्लर भएको कमर्सियल नयाँ घर रहेको छ भने यो घरमा यहाँहरूले 10वटा रुम पाउन सक्नुहुनेछ। दुईवटा सटर रहेको छ। दुई फ्ल्याट भाडामा दिएर एक फ्ल्याटमा आफू मजाले बस्न सक्नुहुनेछ भने पुर्बी उत्तर मोडा गरेको 28 फिटे पिच बाटोको एक्सेस पाउन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ भने यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ। घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 90 लाख बताउनु भएको छ भने यदि तपाईँहरूले तु पास गर्नु भयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।